नमस्कार। आज हामी एकजना यस्तो अतिथिसँग कुरा गर्दैछौँ जो चाहिँ स्वास्थ्य क्षेत्रमा उहाँको लामो अनुभव रहेको छ। भनिन्छ नि, पेटसँग मन जोडिएको हुन्छ, मस्तिष्क जोडिएको हुन्छ। यसै विषयमा हामी पाचन प्रणाली लगायत हाम्रो विविध स्वास्थ्य समस्याहरूको विषयमा हामी उहाँसँग कुरा गर्दैछौँ र उहाँ हुनुहुन्छ डाक्टर सुवर्ण पौडेल र उहाँ आयुर्वेदिक चिकित्सक पनि हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
हस्, thank you हजुर।
सन्चै हुनुहुन्छ?
हस्, ठिक छ।
हामी आज मलाई जान्न मन लागेको चाहिँ यो हाम्रो पाचन प्रणालीको जुन स्वास्थ्य अवस्था छ, अहिलेको पछिल्लो हाम्रो दैनिक क्रियाकलाप होस् या खानपानले होस्, त्यो चाहिँ एकदमै दयनीय भए जस्तो फिल हुन्छ होइन। धेरै किसिमको पेट सम्बन्धी समस्याहरू अहिले पछिल्लो समय आइरहेको छ। अब यो सबै समस्याहरू भइरहँदाखेरि हाम्रो पाचन प्रणालीलाई चाहिँ राम्रो बनाउन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अहिलेको विशेष गरेर अधिकांश व्यक्तिहरूमा पेट सम्बन्धी समस्या, ग्यास्ट्राइटिसको समस्या अत्याधिकै छ।
हजुर।
होइन, भनेको अब यो त एक प्रकारले राष्ट्रिय रोग नै भइसक्यो नेपालको विषयमा।
हजुर।
खासमा के हुन्छ भन्दा हामीले आयुर्वेदको हिसाबले हेर्ने हो भने जबसम्म पाचन प्रणाली राम्रो गराउन सकिँदैन तबसम्म बिरामीको कुनै पनि उपचारको चिकित्सा गर्नलाई सम्भव छैन नै भन्छौँ हामी चाहिँ, होइन। र अर्को कुरा के छ भन्दा अहिले वर्ल्ड वाइज नै विश्वव्यापी रूपमा नै यो पेट सम्बन्धी कुराहरूमा भनेर विशेष गरेर गटको विषयमा, होइन, आन्द्राको विषयमा बढी मात्रामा चर्चा चलिरहेको छ। किन भन्दा अहिलेको च्यालेन्ज भनेको नसर्ने रोगको कारणले गर्दा विश्व आक्रान्त छ, होइन। त्यो भनेको कहाँबाट आयो त नसर्ने रोग? नसर्ने रोग भनेको त नितान्त मान्छे व्यक्ति विशेषमा भर पर्ने कुरा भयो। उसको दिनचर्या, रात्रिचर्याहरू, आहार विहारका विषयमा नै केन्द्रित रहेर हेर्नुपर्ने अवस्था रहेको छ, होइन।
हजुर।
भनेको यो भनिरहँदाखेरि हामीले गरेको बिहेभियरहरूले हाम्रो आन्द्रामा हुने गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया दुईटा ब्याक्टेरिया हुन्छ। त्यो आन्द्रामा हुने ब्याड ब्याक्टेरियाहरूको चाहिँ राइज बढी भइरहेछ हाम्रो बिहेभियर, हाम्रो आहार विहारले गर्दा, र जसले गर्दा हाम्रो गुड ब्याक्टेरियाहरूलाई डाउन गराइरहेको अवस्था छ। त्यो हुने कन्डिसनले गर्दा हामीलाई नसर्ने रोगहरू लाग्दै लाग्दै अथवा बढ्दै गइरहेको छ। जस्तो अहिले प्रत्येक घरमा सुगर, प्रेसर, थाइरोइडहरू लगायतका जति पनि नसर्ने रोगहरू छन्, किन भइरहेछ त? किडनीको समस्या किन यति आइरहेको छ र क्यान्सरको समस्या किन यति आइरहेको छ भन्दा त फर्स्टमा त कुरा रहन्छ पेटकै कुरा रहन्छ, होइन। जब पेटले लिनुपर्ने चिज, राम्रो चिजलाई लिएर नराम्रो चिजलाई समयमा फालिदिएन, हाम्रो शरीर शुद्ध भयो त, होइन।
हो।
भनेको शरीरको शुद्धताको लागि भनेको दिशा पिसाब पसिना समयमा जानुपर्छ, होइन। जब समयमा गएन, दिशा भनेको के, होइन, भनेको हामीलाई चाहिँ नचाहिने चिज, हामीले खाएको नचाहिने चिज प्लस आन्द्राको फोहोर, होइन, 60% आन्द्राको फोहोर र 40% हामीले खाएको खानेकुराहरूबाट रहेको चिज भयो, होइन। अब त्यो कुराहरू नै समयमा गइदिएन भने के हुन्छ, होइन। किन भन्दा एउटा सामान्य उदाहरणको लागि हेरौँ, दही हामीले दही जमायौँ, त्यही दही हामीले जमाउँदाको भोलिपल्ट खायौँ, कति मिठो छ, र त्यही दही त हो, तर त्यही दहीलाई हामीले 3 दिनपछि युज गराउँ त कस्तो हुन्छ भनेपछि त्यही कन्डिसन, त्यसै एउटा सामान्य उदाहरण, त्यही कन्डिसनले नै हाम्रो पेटमा जानुपर्ने चिज समयमा गइदिएन, नजाँदा बित्तिकै के भयो त भनेपछि उसले त नकारात्मक रिजल्ट दिन सुरु गर्यो नि, होइन।
हो।
हिजोको राम्रै चिज हो नि त, दिशा जानु नराम्रो त होइन, तर त्यही दिशा लामो समय बसिरहँदा के गर्छ भन्दा त्यसले अब आन्द्रामा सङ्क्रमणहरू बढाउन सक्ने चान्सेस भयो। अनि मान्छेलाई के हुन्छ भन्दा आज मेरो दिन कस्तो हुन्छ भनेर डिसाइड गर्नलाई पहिला शौचालयबाट निस्किँदा अथवा टोयलेटबाट निस्किँदाखेरि उसले डिसाइड गर्छ। उसको दिशा क्लियर छ नि, ऊ मेन्टल्ली नै फ्रेस छ, है, खाना रुचेको छ, पेटमा कुनै पनि समस्या छैन। जब उसलाई टोयलेटबाट निस्किँदा आज मेरो दिशा क्लियर भएन भन्ने जब उसलाई फिलिङ्स भयो नि, त्यसपछि त्यसको दिन बिग्रिहाल्यो, होइन। भनेको किन भन्दा हामीले एउटा सामान्य हिसाबले हेर्ने हो भने ठुलो आन्द्रा र मेन्टलको नजिकको सम्बन्ध छ, होइन। जसमा के हुन्छ भन्दा लाइक त्यो एक प्रकारको हुक जस्तै भनौँ न, होइन। जब ठुलो आन्द्राबाट दिशा क्लियर भयो, यो हुक छुट्यो, मेन्टल एकदम फ्रेस भयो, होइन, उसलाई एकदम त्यो दिन चङ्गा हुन्छ, होइन। जब त्यो दिशा क्लियर नहुँदा बित्तिकै यो हुक लाग्दिए जस्तो, अनि त्यसपछि मेन्टली नै फ्रेस नहुने, झिझावट हुने, खानामा अरुचि हुने, अब जस्तै माइग्रेन टाउको दुखाइको बिरामीहरूलाई टाउको दुख्न सुरु गर्ने, नजिया भमिटिङ आए जस्तो हुने, यिनीहरू कन्डिसन भइरहँदा अनि अन्य समस्याहरू बढ्दै बढ्दै जाने कन्डिसन भयो, होइन। त्यो कन्डिसनले गर्दा एउटा सामान्य उदाहरण म दिन खोजेको, जस्तै हामीले अहिले भिटामिन B12हरू, होइन, भिटामिन डीहरू हामी डेफिसियन्सी भनेर हामी यति औषधिहरू सेवन गर्छौँ र कतिपय कुराहरूमा हामीले सप्लिमेन्ट लिँदा लिँदै पनि, औषधि लिँदा लिँदै पनि हामीलाई मात्रा पुगिरहेको छैन।
हजुर।
किन भन्ने कन्डिसनमा जस्तै हामीले खाएको चिज भने एज अ सप्लिमेन्ट हामीले लिइरहेछौँ भने त्यो कुरा त हाम्रो आन्द्राले शोषण त गर्नु पऱ्यो नि त। आन्द्राले शोषण गरेर न्युट्रिसन पुऱ्याउनु पर्यो शरीरमा। भनेपछि सोच्ने ठाउँमै हजुरको चाहिँ लेपन छ, सोच्ने ठाउँले राम्रोसँग सोच्नै सकेको छैन भने त्यहाँ माथिबाट जेसुकै जाओस् उसले सोच्नै सक्दैन। भनेको बालुवा तल बालुवा राखेर माथि प्लास्टिक राखेको छौँ भने पानी सोच्छ, सेम त्यही कन्डिसन हुन्छ होइन।
सोच्दैन।
त्यो भइसकेपछि के भन्दा जबसम्म हाम्रो पेट राम्रो हुँदैन तबसम्म हाम्रो कुनै पनि स्वास्थ्य चाहिँ राम्रो हुन सक्दैन। किन? हामीले चाहिँ सम्पूर्ण शरीरलाई न्युट्रिसन पुर्याउने भनेकै हामीले खाएको खानेकुराहरू, आहार विहारले हो अथवा बाहिर हजुरको चाहिँ अरू कुराहरूले हो होइन।
हो।
तर शरीरलाई एब्जर्ब गर्ने भनेको होइन, जतिसुकै शक्ति प्रदान लिने भनेको त कहाँबाट? आन्द्राबाटै हो होइन, हामीले खाएकै चिजहरूबाट हो।
हो।
भनेपछि हामीले राम्रो चिज खाएर पनि आन्द्राले एब्जर्ब राम्रो गरेन भने पक्का पनि त्यो चिजले पोषण दिन त सक्दैन नि त होइन। हो, त्यो हुने कन्डिसनले गर्दा जबसम्म पाचन प्रक्रिया राम्रो हुँदैन तबसम्म हजुरका कुनै पनि रोगबाट मुक्ति हुन सक्नुहुन्न। जस्तै सुगरकै लागि हामी औषधि लिन्छौँ त, सुगरको लागि लिएको औषधि राम्रोसँग पेटले एब्जर्ब नगरेर त मात्रा बढाउँदै जानु परेको छ त। आज 500 mg खायो, कन्ट्रोल भएन, 3 महिना 6 महिनापछि डक्टरसँग गयो, हजुरको कन्ट्रोल छैन सुगर, फेरि mg थप्यो, गर्दा गर्दै भएन, 2000 mg खायो, भएन, लास्टमा गएर कहाँ जानु पऱ्यो? इन्सुलिन डिपेन्डेन्ट होइन, भनेको दिनदिनै सुई लगाउनु पर्ने अवस्थाहरू आउँछ। किन त? यदि आन्द्रा राम्रो भइदिएको भए त त्यो दिएको शरीरले एब्जर्ब गर्ने जुन इन्सुलिन दिनु परिरहेको छ त्यो कुरा त आन्द्राले शोषण गरिदिन्थ्यो त। त्यो भएपछि त हामीलाई त इन्सुलिन डिपेन्डेन्ट हुनुपर्ने थिएन होइन। यी कुराहरू धेरै कुराहरू छन्, जुन कुराहरू चाहिँ भनेको प्रमुख कुरा भनेको पेट राम्रो हुनुपर्छ।
त्यसको लागि हामी के गर्ने बिहान उठेदेखि बेलुकासम्म?
अब यस्तो छ, अब यसमा फेरि अर्को कुरा पनि जोड्नुपर्छ। जस्तै हामीले गर्ने कुराहरूमा अब पेट बिग्रिनुमा भनेको नितान्त खानैको मात्र कुरा नरहन सक्छ होइन। हामीले बढी स्ट्रेस लिँदा पनि त हामीलाई चाहिँ पेट बिग्रेको अवस्था छ होइन। भनेपछि कारण के छ? सबैभन्दा ठुलो कुरा त कारण खोज्ने हो होइन।
हजुर।
किन भन्दा मैले डाक्टर साहब पर्फेक्टली चिज खाइरहेको छु, हजुरहरूले जे भन्नुहुन्छ मैले त्यो किसिमको बिहेभियर गरिरहेको छु, तर मलाई ग्यास्ट्रिक किन छ भन्ने कन्डिसनमा जुन व्यक्ति रातभरि निदाउँदैन होइन, जुन व्यक्तिले एकदम अनावश्यक रूपमा स्ट्रेस लिइरहेको छ, ऊ स्ट्रेसलेस हुन सकिरहेको छैन भने त्यो व्यक्तिलाई ग्यास्ट्राइटिस हुन सक्छ होइन। भने जुन व्यक्तिले समयमा खानुपर्ने कुराहरू, किनभने सबै कुराहरू अहिले हामीले भनेअनुसार नै हुँदैन, किनभने सिजन अनुसार खानपिनहरू परिवर्तन हुन्छ र मान्छेको प्रकृति वातज पित्तज कफज तीन प्रकृतिका हुन्छ भन्छ आयुर्वेदको हिसाबले। मान्छेको प्रकृति अनुसारका खाना खानुपर्छ होइन। किनभने मैले अहिले यहाँ यो यो गर्नुहोस् भनिरहँदा कुनै कुनै बिरामीलाई मैले उदाहरण दिन्छु, कुनै कुनै बिरामीलाई दिनमा एउटा स्याउ खानुहोस् न भने हामी भनिरहँदा कुनै बिरामीलाई स्याउ अमृत बरा समान हुन्छ भने कोही बिरामीलाई स्याउ पर्नै हुँदैन, उसलाई विष समान होइन। त्यो भनिरहँदाखेरि चाहिँ मान्छेको प्रकृति अनुसारका आहार विहारहरू गर्नुपर्छ भन्नाले हजुरलाई आज सहज छ भने पनि मलाई किन सहज छ भनेर एनालाइसिस गर्नुहोस् के भनेको मैले हिजो के के चिजहरू सेवन गरेर आज राम्रो भइरहेछ होइन। र आज गाह्रो भएको छ भने हाम्रो स्वभाव त के छ, आज गाह्रो भएपछि मात्र ओहो हिजो मैले के खाएँ त्यो सोध्छौँ नि त होइन, रियलाइज गर्छौँ।
रियलाइज।
त्यो गर्नुभन्दा पनि गाह्रो भनेको हजुरलाई कहिलेकाहीँ गाह्रो भइरहँदा रियलाइज गर्दाखेरि हजुरलाई सजिलो भयो नि, तर सहजता हजुरलाई सधैँ सहजता बनाउनलाई चाहिँ रियलाइज गर्न सधैँ पर्छ कि हिजो मैले के गरेँ, कुन एक्टिभिटिजहरू गरेँ र कुन कुन आहार विहारहरू सेवन गरेँ, त्यसले गर्दा मलाई आज सहज छ भन्ने कुराहरू रहन्छ। त्यो हुँदाखेरि चाहिँ विशेष गरेर हामीले भन्नै पर्ने कुराहरू चाहिँ के भन्दा खाली पेट चाहिँ भर्सक खाली पेट नबस्ने होइन, जस्तै कफीहरू अत्याधिक मात्रामा सेवन नगर्ने होइन, जुन कुराहरूमा चाहिँ लाइफ छ जस्तै अब सागपातहरू होइन, गेडागुडीहरू होइन लगायतको हजुरको अब चिल्लो पिरो खानै हुन्न होइन, खानुपर्छ किन आन्द्रालाई चिल्लो आवश्यक पनि छ होइन। घिउ तेलहरूको चाहिँ मात्रा मिलाएर सेवन गर्ने र ड्राई फ्राई र प्याकेजिङ चिजहरू चाहिँ नखाने समग्रमा भन्नुपर्दा होइन। ती बाहेकका अरू होममेड चिजहरू होइन अथवा हेल्दी चिजहरू पसलमै गए पनि राम्रा चिजहरू पनि छन् नि त होइन। अब त्यो किसिमले अर्ग्यानिक चिजहरूलाई हामीले बढी सेवन गर्न सक्यौँ भने र खाली पेट बसिएन र तनाव कम लियो भने र पानी प्रशस्त पियो भने पनि ग्यास्ट्राइटिस हुने सम्भावना चाहिँ एकदम हुन्छ।
यो पेटको समस्यामा चाहिँ घिउले चाहिँ कतिको रोल खेल्छ डाक्टर साहब?
अब यस्तो छ, हजुरको घिउको मात्राको कुरा रहन्छ। अब कसै कसैलाई अब दुध पनि कसैको शरीरले सहँदैन होइन। अब मैले सबैको लागि त भन्न अघि नै पनि मैले भने प्रकृतिका कुराहरू रहन्छन्, तर पनि घिउ खान आवश्यक छ होइन। चिल्लो आन्द्रालाई चाहिन्छ। कतिपय बिरामीहरूले डाक्टर साहब मैले चिल्लो पिरो नखाएको त जुगै भयो भन्नुहुन्छ, तर उहाँको कन्स्टिपेसन नहटेको अवस्था कहिलेकाहीँ चिल्लो नपुग्दा पनि कन्स्टिपेसन हुन्छ कि होइन। त्यो भएपछि मात्रा मिलाएर होइन, अब कति मात्रामा कस्तो शरीर अनुसार उमेर अनुसारले मात्रा मिलाएर घिउ तेलहरू चाहिँ खान आवश्यक छ, खानुपर्छ।
यहाँले अघि नै भन्नुभयो कि पेट सफा हुनुपर्छ, तर अहिले पछिल्लो समय यो कब्जियतले गर्दाखेरि के के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यस्तो छ, पहिला त अब कब्जियत भनेको सामान्य हिसाबले हेर्ने हो भने एज अ टेक्स्ट होइन, अब 2 दिनमा एकचोटि दिशा भए पनि हुन्छ भन्छ होइन, टेक्स्ट बुकले चाहिँ त्यसलाई कब्जियत भन्न मिल्दैन भन्छ। तर पनि अब कस्तो हुन्छ भन्दा, तर दिशा साह्रो हुनु भएन, दिशा नहुँदा र हुँदा दिशा साह्रो भएको हुनु भएन, त्यो दिशा नहुँदा पेट असजिलो भएन, हुनु भएन कि होइन, जति मलाई गाह्रो बनाइराख्नु भएन र फिलिङ चाहिँ सजिलै भएर 2 दिनमा दिशा भयो भने त्यसलाई कब्जियत भन्न मिलेन, त्यो ठिक छ, नर्मल छ होइन। तर कब्जियत यदि कब्जियत कुन अवस्थामा भन्दा दिशा साह्रो भयो, 5-7 दिन पनि दिशा भएन होइन, र दिशा निस्किँदै गर्दा मलद्वारमा समस्या आइरह्यो, जस्तै दुख्यो, पोल्यो, रगत गयो, यिनीहरू समस्या भयो भने त्यसलाई बल्ल कब्जियत भन्न मिल्यो है। अब यो भनिरहँदाखेरि चाहिँ कब्जियत भएर के हुन्छ भन्ने कुराहरूमा त धेरै छ यसमा, किनभने कब्जियत हुनु आफैमा राम्रो होइन होइन, र कब्जियत हुने कारणहरू पनि धेरै कुराहरू छन् होइन। त्यो अन्तर्गत कब्जियत भयो भने जस्तो अघि नै हामीले कुरा गऱ्यौँ, मेन्टल्ली फ्रेस भएन, पेट ठिक भएन, अब ग्यास्ट्राइटिस बढ्ने कुराहरू समस्याहरू भए र नसर्ने रोगहरू लाग्नु पनि एउटा कब्जियत हुनु नै प्रमुख कारण हो होइन। त्यो कारणले गर्दा कब्जियत हुनु आफैमा धेरै धेरै नराम्रो।
यसलाई रोक्न चाहिँ के के गर्न सकिन्छ?
अब विशेष गरेर अहिले कस्तो छ भन्दा अहिलेको लाइफस्टाइल हेर्ने हो भने हामीले हिसाब नगरिकन कन्ज्युम गरिरहेका छौँ होइन, भने मेरो इनर्जी खर्च कति छ होइन, र मैले इनर्जी कति लिइरहेको छु त्यसमा डिपेन्डेन्ट होइन। अब यसमा खासमा अझ भन्नुपर्दा त अहिलेको स्थिति हेर्ने हो भने एउटा चाहिँ खोलामा बसेर घन हान्ने व्यक्तिले जति खानुपर्ने अथवा जस्तो खानुपर्ने अथवा उसको लागि जति इनर्जी चाहिने हो त्यो कुरा चाहिँ हामीले खाइरहेको छौँ, जो हामी डेभलप गर्छौँ होइन, पसिना चुहाउँदैनौँ, जसको हाम्रो इनर्जी खर्च छैन, हामीले खाइरहेछौँ।
हजुर।
र जसले उसलाई एज अ होइन दिनचर्या चलाउनको लागि उसले आफ्नो भान्सा चलाउनको लागि उसले जुन किसिमले चाहिँ इनर्जी कम हुने चिजहरू खाइरहेछ नि होइन, त्यो कुराहरू हामीले खानुपर्ने थियो होइन। त्यो कुराहरू नभइरहँदा जस्तै एज पहिला कस्तो भन्दा विलासी लाइफस्टाइल भन्थ्यौँ नि हामी होइन, भने विलासी लाइफस्टाइल अहिले भनेको त कमन भइसक्यो। भनेको जसले हार्ड एक्सर्साइज गर्दैन, पसिना चुहाउँदैन होइन, भनौँ न एज त्यो हिसाबले शरीरबाट शक्ति खर्च गर्दैन, त्यो व्यक्तिहरूले अत्याधिक मात्रामा इनर्जीहरू कन्ज्युम गरिरहँदा एउटा कुरा भयो। र अर्को कुरा के भयो भन्दाखेरि फाइबरयुक्त खानेकुराहरूको एकदमै कम भयो कि आजभोलि सेवन चाहिँ होइन। हामीले के गर्छौँ भन्दा अधिकांश हामीले बजारमा पाइने चिजहरू जुन मैदाबाट बनेको चिज हुन्छ, जसमा प्रोसेसिङ फुडहरू हामीले अत्याधिक सेवन गर्ने कन्डिसन भयो।
प्रोसेस्ड फुड।
र अर्को कुरा ड्राई फ्राईहरू एकदम अत्याधिक मात्रामा हामीले युज गर्न खोज्यौँ, किन भन्दा हामीले आफ्नो हेल्थ हेरिएन, अहिले हामीलाई टेस्ट चाहिएको छ होइन, सहज चाहिएको छ, फास्ट चाहिएको छ जे कुरा पनि।
सहज चाहिएको छ।
भनेपछि त जे कुराको पनि त फास्ट खोज्दा त रिजल्ट त फास्टै आउँछ होइन। रोग पनि त हामीले फास्टै ल्याइयो त। मैले एउटा कुरा के भन्छु, जस्तो अहिलेको म्याक्सिमम् बच्चाहरूमा किन समस्या छ त भन्दाखेरि बच्चाले कसलाई हेर्छ, उसको परिवारलाई हेर्छ नि त, मम ड्याडलाई हेर्छ होइन। अहिलेको मम ड्याडले के गर्छ, मम ड्याडलाई एक त समयको अभाव छ, सङ्घर्षको लाइफ छ होइन, सङ्घर्षै नभए पनि मिठो खानेका लोभले जिब्रोको लागि भनेर खाइरहेछौँ त, हामी शरीरको लागि खाइरहेको छैन। अहिले सबैले जिब्रोको लागि, अधिकांशले जिब्रोको लागि खानुहुन्छ, मैले के खाइरहेको छु होइन, कतिको स्वादिलो छ, कतिको टेस्टी छ होइन। त्यो हुने कन्डिसनले गर्दा जब हामीले जिब्रोको लागि अथवा टेस्टको लागि खाइरहेछौँ त्यसले गर्दा हेल्थ बिग्रिरहेको छ होइन। अब त्यो भइरहँदाखेरि आमा बाबाले जे खान्छन् त्यही कुरा बच्चाहरूले सेवन गर्छन्। अनि के समस्या के छ भन्दा आमा बाबालाई कब्जियत भएपछि बच्चालाई पनि त कब्जियत भइहाल्नु होइन। यी अनि अर्को कुरा समयमा नसुत्ने, बेलुका लेट नाइट होइन, बिहान चाहिँ बिहान मजाले 7-8 बजीमा सुतेको छ, अब अफिस जान टाइम मिल्यो, अब ढिलो हुन्छ भनेपछि उठेपछि कुद्यो होइन। यिनीहरू कन्डिसनले गर्दा जब हामीले चाहिँ हामीले गर्नुपर्ने जुन संस्कारहरू थिए ती कुराहरू बिर्सिँदै जाँदाखेरि हामीले अहिले चाहिँ अधिकांश मानिसहरूमा कब्जियतको समस्या चाहिँ बढ्छ।
यहाँले आफ्नो अनुभवमा अहिलेसम्मको यो जुन मेडिकलको या भनौँ आयुर्वेदिक चिकित्साको जुन अनुभव छ त्यो हेर्दाखेरि मलद्वार सम्बन्धी जुन समस्याहरू छन्, कुन कुन समस्याहरू चाहिँ एकदम उग्र रूपमा बढिरहेको पाइरहनु भएको छ?
अब यस्तो छ, मलद्वार सम्बन्धी समस्या भनेको अधिकांश मानिसहरूलाई ज्ञान भएको भनेको पायल्स होइन। पाइल्सको समस्या अत्याधिकै बढ्दो छ होइन। तर हामीले हेर्ने कन्डिसनमा धेरै मात्रामा फिसर छ। फिसर भनेको मलद्वार च्यातिनु, फाट्नु, त्यसलाई हामी फिसर भन्छौँ। र त्यसपछि भनेको पायल्स छ, त्यसपछि भनेको फिस्टुला भयो, अल्सरेटिभ कोलाइटिस भनेको आन्द्रामा ठुलो आन्द्रामा हुने सङ्क्रमण भयो होइन, अब पोलिपहरू भयो, प्यापिलाहरू भए होइन। अब त्यो हुने कन्डिसनले गर्दा फिसर अत्याधिक मात्रामा छ, त्यसपछि भनेको पायल्स छ, त्यसपछि फिस्टुला लगायतका आन्द्राका समस्याहरू छन्। र यिनीहरू हुने कारणहरू भनेकै फेरि ब्याक टु कब्जियत होइन, अथवा डिसेन्ट्री डायरिया।
त्यही कब्जियत। हजुर।
कहिलेकाहीँ अत्याधिक स्ट्रेस लिने मान्छेलाई आइबिएस भन्छौँ हामी, इरिटेबल बाउल सिन्ड्रोम भन्छ हो, त्यो हुँदा पनि फेरि मलद्वार सम्बन्धी समस्या चाहिँ आउन सक्छ।
अनि यो पायल्स हो होइन भनेर कसरी छुट्याउने?
अब स्पेसल्ली यसमा भनेको त पहिला भनेको सामान्यतया लक्षणको हिसाबले हेर्नुहुन्छ भने पायल्स र फिसरमा पायल्स भनेको पेनलेस ब्लिडिङ, यदि रगत गयो भने पेनलेस ब्लिडिङ हुन्छ भने, यदि ब्लिडिङ भइरहँदा पेनफुल छ भने त्यो फिसर हुनसक्छ। अथवा जमेको रगत छ होइन, कालो कालो चोक्टा चोक्टा गइरहेको छ भने त्यो चाहिँ ठुलो आन्द्राबाट आएको समस्या हुनसक्छ। त्यो हुने कन्डिसनमा एक्ज्याक्टली यही नै हो भनेर भन्नलाई चाहिँ डक्टरलाई नै भिजिट गर्नुपर्छ। डक्टरले चेक जाँच इक्जामिन नगरिकन भन्न सकिँदैन होइन। नत्र भने नर्मल्ली दिशा गर्दा हजुरको लक्षणको हिसाबले हेर्नुहुन्छ भने अथवा लक्षणका आधारमा हामीले चाहिँ गर्ने कन्डिसनमा चाहिँ जस्तै दिशा गर्दा मासु बाहिर आयो आफै गयो, त्यो पायल्स हुनसक्छ, सेकेन्ड ग्रेड पायल्स भन्छौँ होइन। दिशा गर्दा मासु बाहिर आयो औँलाले धकेल्नु पऱ्यो, थर्ड ग्रेड पायल्स भन्छौँ। फेरि त्यो भनिरहँदा बेर्नो झर्ने पनि हजुरको धकेल्नु पर्ने हुन्छ होइन। एक्ज्याक्टली यही नै भन्न चाहिँ सकिँदैन, तर पनि लक्षणको हिसाबले पाइल्सलाई हेर्ने हो भने 4 चरणको हुन्छ, first grade, second grade, third grade, fourth grade भन्छौँ। ग्रेडिङका हिसाबले हेर्दाखेरि चाहिँ हजुरको आफै गयो सेकेन्ड ग्रेड पायल्स, धकेल्नु पऱ्यो थर्ड ग्रेड पायल्स, धकेलेर पनि बाहिरै बस्यो फोर्थ ग्रेड पायल्स होइन। अब त्यो हिसाबले थाहा हुन्छ होइन। नत्र भने बाहिरपट्टि थोरै मासु बढेको छ भने त्यसलाई फिसर भन्छौँ होइन। अब यिनीहरू कन्डिसनमा चाहिँ एक्ज्याक्टली यही नै रोग यही हो भन्नको लागि चाहिँ डक्टरलाई नै भिजिट गर्नुपर्ने अवस्था रहन्छ।
के पायल्सले क्यान्सर हुन सक्छ?
अब पाइल्सले क्यान्सर हुनसक्छ भन्दा बरु क्यान्सरले गर्दा पायल्स फर्मेसन भएको हुनसक्छ होइन। पायल्स नै 100% क्यान्सरमै कन्भर्ट हुन्छ भन्ने चाहिँ रहँदैन होइन। अब तर रोग हो, पाइल्सले पनि क्यान्सरको जस्तै दुःख दिन चाहिँ सक्छ।
यो सुत्केरी पछि धेरैजसो महिलाहरूमा पाइल्सको समस्या देखिन्छ, यसको चाहिँ कारण के होला डाक्टर साहब?
यो सुत्केरी पछि भन्दा पनि अधिकांश प्रेग्नेन्ट होइन गर्भवती महिलाहरूमा देखिने समस्या हो पहिला फर्स्ट त। किन भन्दा त्यो टाइममा हामीले आइरनहरूको सेवनहरू गर्छौँ होइन, क्याल्सियमहरूको सेवन गर्छौँ र हर्मोनको कारणले गर्दा पनि शरीरमा अत्याधिक मात्रामा हिट पैदा भइरहेको हुन्छ। अनि अर्को कुरा नजिया भमिटिङ प्रायः जसो फिमेलहरूमा प्रेग्नेन्सी टाइममा हुन्छ। त्यो कन्डिसनले गर्दा त्यो बेलामा खाना रुचिहरू हुँदैन होइन। अब चिल्लो पिरोहरू अलि अलि चटपटा टाइपको खान मन लाग्छ। अब त्यो कन्डिसनले गर्दाखेरि जब शरीर डिहाइड्रेट हुन्छ होइन, पानीको मात्राहरू कम हुन्छ, त्यो कन्डिसनले गर्दा कन्स्टिपेसन हुन्छ। कन्स्टिपेसन भएपछि फेरि मलद्वार सम्बन्धी समस्या त आइहाल्यो नै होइन।
हजुर।
त्यो भनेको चाहिँ त्यो टाइमका सबै कुराहरू हर्मोनको कारणले गर्दा, हामीले लिएको मेडिसिनहरूको कारणले गर्दा र खानपानहरूको कारणले गर्दा र अर्को कुरा एब्डोमेन डिस्टेन्सन पेट बढिरहेको हुन्छ नि, त्यसले गर्दा नि मलद्वारमा तन्किने पनहरू हुन्छ। अर्को कुरा गर्भवती महिलाले जुन गर्भले गर्दा इन्टेस्टाइनहरूमा प्रेसर दिइरहँदाखेरि कन्स्टिपेसन हुनसक्छ होइन। धेरै कुराहरू छन् त्यसमा चाहिँ।
अनि यो गर्भावस्थामा या यो सुत्केरी अवस्थामा चाहिँ पाइल्सबाट बच्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अधिकांश अब हाम्रो नेपाली कल्चर होइन, अब बच्चा बच्ची जन्माइसकेपछि बढी मात्रामा मासु खानुपर्छ होइन, गरम मसलाहरू हामी अत्याधिक मात्रामा युज गर्छौँ, साग खानु हुँदैन, साग खायो भने चिसो लाग्छ भन्ने हाम्रो एउटा त्यो किसिमको कन्सेप्टहरू हुन्छ। त्यो बेलामा सलादहरूको युज गरिँदैन होइन। अब यिनीहरू कन्डिसनले गर्दा मेन भनेको चाहिँ आहार विहार नै हो होइन। आहार विहारहरूमा भनेको चाहिँ जस्तो साग खान हुन्छ, मजाले गलाएर पकाएर साग खान हुन्छ, सलादहरू प्रशस्त मात्रामा खाने, अब गहुँ जौहरूको परिकारहरू होइन, जस्तै आटाको रोटीहरू खाने, जौको ओट्सहरू कर्नफ्लेक्सहरू खान मिलिहाल्यो होइन, ती लगायतका कोदो फापरहरू पनि मिलाएर खान मिल्यो होइन। त्यो हुँदा भनेको के भन्दा यदि कन्स्टिपेसन छ भने मासुहरू अत्याधिक नखाउँ। जस्तै मासुमा पनि अदुवा मरिच हालेर एकदमै गर्मी गराएर खुवाउँछौँ कि हामीले अब सुत्केरी भएको भनिसकेपछि चाहिँ होइन। अब त्यो हुने कन्डिसनमा बिहानको टाइममा मजाले गलाएर पकाएको मासु मजाले खान मिल्यो होइन, सुप खाउँ, पिस धेरै नखाउँ होइन, अब पानी अत्याधिक पिउँ होइन, फाइबरयुक्त सेवन होइन खानेकुराहरू सेवन गरौँ, गेडागुडीहरूको सुपहरू खाउँ, मजाले खान मिल्यो होइन। यिनीहरू कन्डिसनहरू खानपानहरू मिलाइदिन सक्ने कन्डिसनमा। र अर्को कुरा के छ भन्दा जस्तै गर्भवती भइरहँदा अथवा गर्भवती भइसकेपछिको कन्डिसनमा होइन, बच्चा जन्माइसकेको कन्डिसनमा चाहिँ ए औषधि खान हुँदैन होइन, बच्चालाई असर गर्छ भन्नुहुन्छ। त्यो कुराहरू कतिपय त प्रेग्नेन्सी सेफ मेडिसिनहरू पनि छन् नि त होइन, ल्याक्जेटिभहरू, दिशा पातलो गर्ने औषधिहरू आफूले गर्दा गर्दै नै भएन भने के गर्ने त होइन।
हजुर।
दिशा पातलो गर्ने औषधिहरू आयुर्वेदमा पनि पाउँछ, एलोपेथीमा पाउँछ, डक्टरको सल्लाहमा मजाले खान मिल्ने हुन्छ नि त। औषधि खान हुँदैन होइन, खान मिल्छ, मजाले खान मिल्छ, तर खान मिल्ने औषधिहरू होइन यत्तिकै आफैले मागेर होइन यत्तिकै डक्टरलाई नभेटिकन नखानुहोस्, त्यो चाहिँ राम्रो होइन। यदि चाहिँ हजुरहरूले पोसिबल भयो डक्टरलाई भेटेर सल्लाह गरेर औषधि खान मिल्छ, त्यो भयो भने के भन्दा मेन कुरा कब्जियत हुन नदिउँ। कब्जियत भयो भने होइन गर्भावस्थामा, गर्भवती अवस्थामा, सबै अवस्थामा चाहिँ कब्जियत नै यसको कारण हो। कब्जियत भएन भने चाहिँ आफै हुने भन्ने कन्डिसन चाहिँ होइन।
यो घिउ खाँदा चाहिँ सुत्केरी पछि पनि हाम्रो यो नेपाली समाजमा त अलि बढी घिउहरू सुत्केरीलाई खुवाउने चलन हुन्छ, त्यसले पनि असर गर्छ र पायल्स जन्माउँछ र?
होइन, त्यही त अघि नै मैले भने खानामा नमिल्दाखेरि जस्तै घिउ हालेको छ, त्यहीँ चिल्लो छ, यता फेरि मासु खुवाएको छ, बोसो छ, त्यहीँ चिल्लो छ होइन, गरम गरम चिजहरू राखेको छ, गर्मी गराएको छ, त्यसले गर्दाखेरि अनि फेरि ब्याक टु कब्जियत हुन्छ।
अनि हिँड्न चाहिँ त्यति पाएको छैन।
अब एक्सर्साइज छैन होइन, अब मिल्क फिडिङ भइरहेको हुन्छ, यत्तिकै पानी होइन बच्चाले मिल्क त होइन खाइरहेको हुन्छ नि त होइन।
खाएर आउँछ।
अब त्यो अवस्थामा फेरि सुत्केरी महिलाले पनि पानी कम खाइदिनुहुन्छ होइन। अब ती कुराहरूले गर्दाखेरि सबै कुराहरू ब्यालेन्स मिलाएर खाने होइन, समयमा अब होइन आफूले गर्न सक्ने कुराहरू गरिदिनु भयो भने त अर्को कुरा बच्चा जन्माएपछि राति राम्ररी सुत्न पाइँदैन, राम्रोसँग निन्द्रा पुगेको हुँदैन, त्यसले गर्दा पनि कन्स्टिपेसन हुन सक्ने सम्भावना भयो होइन। त्यो हुने कन्डिसनले गर्दा सबै कुराहरूलाई ब्यालेन्स मिलाउन सक्ने होइन, सम्भावना हुन सक्नेसम्म गर्न सक्नुभयो भने चाहिँ 100% पाइल्स हुने कब्जियत हुने अवस्था चाहिँ रहँदैन।
अनि यो कम उमेरको व्यक्तिहरूमा चाहिँ यहाँले अघि नै भन्नुभयो नि अहिले चाहिँ बच्चाहरूमा धेरै देखिरहेको छ होइन, यो चाहिँ कम उमेरको व्यक्तिहरूमा पायल्स देखिनुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
अब अघि नै पनि मैले भने के भन्दा जस्तै भान्सा किचनमा के पाकिरहेको छ त्यसले एउटा डिपेन्डेन्ट गर्यो होइन। अर्को कुरा त बच्चालाई अहिले कस्तो भयो भन्दा अहिलेको बच्चाहरू प्रायः जसो बच्चाहरू भनौँ न, सबैलाई त भन्नु मिल्दैन, प्रायः जसो बच्चाहरू अहिले हामी एउटा घरमा एउटा रुममा हुर्काउँछौँ क्या हामी होइन, जसले गर्दा के भन्दा बच्चाहरूमा पनि एक्सर्साइज कमी छ होइन। अर्को कुरा के भन्दा फङ्सनल कन्स्टिपेसन हुन्छ कहिलेकाहीँ होइन, अब आन्द्राले राम्रोसँग प्रपरली काम नगरिदिने अवस्थाहरू रहन्छ होइन। अब सबै कुराहरू खानै मात्र पनि होइन होइन, अब एक्सर्साइजहरूको कमीले गर्दा पनि हुनसक्यो होइन। अब अहिले के भन्दा बच्चाहरूलाई जस्तै एउटा कुरा भनौँ न, जस्तै हामी यङ भइरहँदा हामीले मलाई कुनै पनि हिजो समस्या थिएन भने मलाई अहिले कन्स्टिपेसन हुन लागेको 5 वर्ष भयो भन्ने व्यक्तिमा हुने समस्या त भनेको उसको उमेर 25 वर्ष भइरहँदा होइन, 5 वर्ष भयो भने 25 वर्षमा जुन किसिमको समस्या लिएर आउँछ नि, 5 वर्षको बच्चा उसलाई जन्मेबाट नै कब्जियत छ भने त्यो 25 वर्षको मान्छेले जस्तो पीडा भोग्छ त्यो 5 वर्षको बच्चाले पनि त्यस्तै पीडा भोगेको हुन्छ होइन। किन भन्दा बिग्रियो त झन् झन् अर्को कुरा त अझ अधिकांश बच्चाहरूमा त अहिले कस्तो देखिरहेछ भन्दा लामो समय टोयलेट बसिदिन्छन् बच्चाहरू होइन, मोबाइल हेरेर बसिदिन्छन्, अनि त्यसपछि रेक्टल प्रोल्याप्स भनेको बेर्नो झर्ने समस्या, किन उनीहरूको मलद्वार त पुरै म्याच्योर भएको हुँदैन होइन, ठुलो आन्द्रा झर्न सक्ने सम्भावना त बढी भयो नि त होइन।
हजुर।
त्यो कन्डिसनले गर्दाखेरि अहिले भनेको बच्चा, युवा, बुढाबुढी सबैमा समस्या चाहिँ अत्याधिक मात्रामा बढेको छ मलद्वार सम्बन्धी।
यहाँले देखेअनुसार एकदमै कम उमेरको बच्चा अहिलेसम्म कुन चाहिँ उमेरको बच्चा यहाँसँग चाहिँ आएको छ? कुनै एउटा इक्जाम्पल?
होइन, यस्तो छ, अब बच्चा भन्नाले बच्चालाई अब जस्तै 6 महिना होइन, जन्मेकै 6 महिना, अब 1 वर्ष नहुँदैबाट समस्या भएपछि अब रेक्टल पोलिपहरू फर्मेसन भएर आउने त 1-2 वर्षको बच्चाहरूमै मजाले पोलिपहरू फर्मेसन भएको छ होइन। लामो समय उसले कन्ने होइन बच्चाहरूमा। अनि अर्को कुरा के भन्छ, प्रायः जसो बच्चाहरूमा एकचोटि कन्स्टिपेसन भयो भने दिशा गर्दा दुख्छ होइन, फिसर भयो, मलद्वार च्यातियो, दुख्यो उसलाई, दुख्दा बित्तिकै के हुन्छ भन्दा ल मैले दिशा गर्नु हुँदैन, मैले दिशा गरेँ भने मलाई के हुन्छ दुख्छ भनेर बच्चाले के गरिदिन्छ, झन् होल्ड गरिदिन्छ कि, झन् रोकिदिन्छ होइन। अनि त्यो भइसकेपछि अनि बच्चा दिशै गर्न खोज्दैन, दिशा गर्न नखोज्दा बित्तिकै उसले लामो समय टोयलेट पेटमै रोकेर राख्छ, रोकेर राख्दा राख्दै अनि उसको झन् साह्रो भएर अनि पछि मलद्वारबाटै औषधि राखेर निकाल्नुपर्ने अवस्थाहरू पनि धेरै नै छ होइन। अब अहिले त कमनै जस्तो भइसक्यो कि म्याम होइन, अब त्यो यति उमेरको यो भन्ने नै छैन कि अब 1-2 वर्षकै बच्चाहरू लिएर आउनुहुन्छ होइन। अब 8-9 वर्षको त कमनली अब एक दिनमै 5-6 जना बिरामी जस्तो हेर्छु मैले बच्चाहरूमै होइन।
ओहो।
अहिले त म्याक्सिममै छ यो समस्याहरू होइन। अब त्यो हुने कन्डिसनले गर्दा अहिलेको भनेको लाइफस्टाइल नै प्रमुख देखिन्छ र अब बच्चाहरूमा कहिलेकाहीँ फङ्सनल कन्स्टिपेसनहरू पनि हुन्छ।
पायल्स भएको व्यक्तिले चाहिँ के खानु हुँदैन?
अब यस्तो छ, विशेष गरेर खानै नहुने त बिख बाहेक सबै खान मिल्छ होइन, खान नहुने बिख नै हो होइन।
हजुर। हजुर।
तर पनि हामीले के गरिरहेछौँ भन्दा हामीसँग भएको अमृतलाई पनि बिख बनाएर सेवन गरिरहेछौँ होइन। अब यसको मतलब के छ भन्दा जस्तै अब माछा मासु नै खान नहुने होइन कि होइन, हाम्रो स्वभाव के छ भन्दा मासु भनेपछि मासु मजाले मासु खाने, मासुसँग अरू केही पनि नखाइदिने होइन।
एकदम।
मासु खाँदाको पलमा चाहिँ हामीले फाइबरयुक्त चिजहरू जस्तै के भन्दा सागसब्जीहरू सँगै राखेर होइन, 2 पिस मासु मजाले पाकेको मासु खाएर मासुको सुप खाएर बिग्रिने होइन, मासु खान मिल्छ। जस्तै मैदाको चिजहरू नै हामी प्रयोग गरेको छौँ नि त, मैदालाई पनि कसरी प्रयोग गर्नु मिल्यो भन्दा जस्तै सपोज चाउचाउ नै बनाइन्छ भने पनि चाउचाउमा साग राखेर खाउँ न त होइन, केही हदसम्म त मिल्यो त।
हो।
तर के भन्दा त्यसलाई मात्र बढी सेवन नगरौँ। एक दिन मैदा खानुहुन्छ भने 3 दिन मैदा नखानुहोस् कि, कम्तीमा एकचोटि निस्किसकेपछि फेरि खानुभयो भने त असर गरेन नि त। हाम्रो स्वभाव के छ, कुनै पनि होटलतिर गयो आज पिज्जा मोमो होइन जे जे पाउँछ चाउमिन सबै एकैचोटि खाएर आयो, अनि त्यो निस्किनलाई पनि 3 दिन लाग्छ, अनि फेरि त्यो नसकिँदै फेरि दिएको छ, पुरै त्यो लेग्रा बने जस्तो भइसकेको छ कि होइन। त्यो हुने कन्डिसनले गर्दा फरक समयमा खान सकियो भने त्यसले नराम्रो गर्दैन होइन। त्यस्तै अदुवा, मरिच र रातो खुर्सानी अत्याधिकै मात्रामा असर गर्ने अवस्था, किनभने तिनीहरूले अलिक बढी गर्मी गराउँछ, गर्मी गराउँदाखेरि कन्स्टिपेसन भएर ब्लिडिङ हुने चान्सेसहरू चाहिँ हाई नै हुन्छ होइन। अब त्यो भयो। अब मैले चाहिँ प्रायः जसो पिठोहरूमा पिठोलाई कसरी खानुहोस् भन्छु भन्दा 1 केजी आटा, आधी केजी कोदो, आधी केजी फापर होइन, मकै, यिनीहरू मिश्रण गरेर खाइदिनु भयो भने त्यसले पनि एकदमै राम्रो गर्छ होइन। अब एकदमै अब कफी नखाउँ होइन, कफीको विषयमा त मैले कफी नखाँदा नै हुन्छ भन्छु, कफी नखाइकन जिन्दगी नचल्ने त होइन नि त होइन। अब अर्को कुरा भनेको चाहिँ जस्तै कोक फेन्टाहरू होइन, कोल्ड ड्रिङ्क्सहरू चाहिँ एकदमै कम युज गरौँ। मलद्वारमा चिलाउने गर्ने समस्या छ भने चाहिँ माछा नखाने होइन, कर्कलो पिँडालु भन्टाहरू चाहिँ यिनीहरू नखाने नै भन्छु मैले, किनभने त्यसले पनि इचिङ गराउने सम्भावना बढिरहन्छ। अब ड्राई फ्राई होइन भनेर तारेर भुटेर सेकुवा नखाउँ होइन, रोस्ट नखाउँ होइन। अब धुम्रपान मद्यपानबाट टाढा बसौँ होइन, सुर्तीजन्य कुराहरूबाट टाढा बसौँ। जुन कुराहरूले हजुरको आयुलाई घटाउँछ ती कुराहरू त केहीको लागि पनि, पाइल्सको लागि मात्र नै होइन नि त, सम्पूर्ण कुराहरूको लागि चाहिँ आयु बढाउने कुराहरू खाउँ, जुन जसको सङ्गत गरिन्छ त्यही कुरा बढ्ने हो होइन। जुन कुराहरू आयु भएको चिजहरूलाई हामीले सेवन गर्छौँ नि होइन, ती कुराहरूले त हाम्रो आयु बढाउँछ नि त होइन। हो त्यो हुने कन्डिसनले गर्दा र सात्विक सोचाइ पनि, सोच पनि सात्विक राखौँ होइन, कि रिस राहा होइन, डाहा होइन। अहिले कस्तो भइरहेछ भन्दा हामीलाई जे कुरा फास्ट चाहिएको छ कि, खानेकुरा मात्र होइन कि हाम्रो प्रगति पनि फास्ट चाहिएको छ कि। मेरो उमेर कति, मैले यो उमेरमा के गर्न सक्छु होइन, मेरो 20 वर्षको मेरो भतिजो होइन र म 40 वर्षको अङ्कल होइन, मेरो प्रगति 20 वर्षको भतिजोले देख्दा आज उसलाई 20 वर्षमा चाहिएको छ कि
हो।
होइन। त्यो हुने कन्डिसनले गर्दा हामीले जे कुरा पनि के भन्दा अप्सन बी हामी कहिले पनि राखेर हिँड्दैनौँ कि अहिलेको जेनेरेसनमा। अप्सन ए त्यो हुनै पर्यो। हामी भनेको त अप्सन ए बी सी होइन, यो भएन भने यो गर्छु, यो भएन भने यो गर्छु, यो भएन भने यो गर्छु भन्दा मन सन्तोष हुन्छ होइन। अप्सन ए राखेपछि त्यो भएन भने त अन्धकार सक्यो, ल मेरो ड्यामेज होला होइन। त्यसले गर्दा मान्छे आत्तिने स्वभावहरू बढ्यो नि त होइन। बढी मात्रामा चाहिँ एग्रेसिभ किन भइरहेछ त, ऊ फेलियर भइरहेछ। किन भन्दा फेलियर सबै हुन्छ, फेलियर हुनु सिकाइ हो होइन, इन्ड होइन नि त होइन।
हो। एक्ज्याक्ट।
कहीँको अन्त्य भनेको चाहिँ कहीँको सुरुवात हो, भनेपछि उनीहरूसँग सुरुवातै छैन कि अहिलेको जेनेरेसनमा। म यो गर्छु भएन भने सक्यो, यो भएन भने यो गर्छु भन्ने सोचाइ भएन नि त होइन। भनेपछि सात्विक सोचाइले पनि त हाम्रो लाइफलाई त लामो बनाउँछ नि होइन। भनेको हामी फिजिकल्ली, मेन्टल्ली र सोसियल्ली भनेको छ होइन, भनेको तिन प्रकारले हामी हेल्दी हुनुपर्छ होइन। समाजमा निस्किँदा पनि त हजुरप्रति रेस्पेक्ट भयो भने नै मजा आउँछ होइन।
हो।
दुईजनासँग चाहिँ बसेर कुरा गर्न पाइयोस् न मजा आउँछ। अहिलेको को छ? कोही पनि छैन। अहिलेको जेनेरेसनको बाहिर सोसलमा को छ? एक दुईजना कलेजको साथी होला, ती बाहेक अरू कोही पनि हुँदैन। बाहिर समाजले कसैलाई पनि चिन्दैन, समाजले कसैले यिनीहरू यो कसको छोरा हो भने चिन्दैन होइन, उसँग बसेर कुरा गर्न चाहँदैन होइन। केमा भुलिरहेछ? मोबाइलमै भुलिरहेछ अथवा गेममा भुलिरहेछ अथवा यी कन्डिसनले गर्दा ऊ मेन्टल्ली कति बेलै फ्रेस छैन कि,
भनेपछि मेन्टल हेल्थले कब्जियतमा ठुलो रोल खेल्छ।
एकदमै ठुलो ठुलो रोल खेल्छ होइन। अनि त्यो भइसकेपछि त अनि रोग त बढ्दै गयो नि त होइन। त्यो हुने कन्डिसनले गर्दा हामी चाहिँ फिजिकल्ली होइन, मेन्टल्ली, सोसियल्ली, किन समाजमा पनि परिचित हुन आवश्यक छ होइन। हजुरलाई मैले एउटा कुरा भन्छु, जस्तै मेन्टल हेल्थको कुरा गरिरहँदा समाजसँग किन रिलेटेड गर्छौँ त होइन। सपोज म एकदम मेन्टली फ्रेस भएर हिँड्ने आएको मान्छे हो, ऊ चोर आयो भनेर मलाई भन्नुहोस् त कसैले, उतिखेर मेरो मेन्टल हेल्थ बिग्रियो कि बिग्रेन होइन।
बिग्रियो।
समाजमा मेरो पहिचान के छ त्यसले पनि त डिपेन्डेन्ट हुन्छ नि त मेरो हेल्थमा त होइन। म नराम्रो छु, मैले गलत गरिरहेको छु होइन, मेरो थिङ्किङ गलत छ भने त म कसरी हेल्दी हुन सकौँ होइन। त्यो भएको कारणले गर्दा सात्विक सोचाइ पनि अथवा मेन्टल्ली पनि हामी चाहिँ सात्विक हुनुपर्छ। सामाजिक हिसाबले पनि हामीले समाजमा केही हाम्रो त्याग हुनुपर्छ, केही कुरा हामीले गरेको हुनुपर्छ र सामाजिक हुनैपर्छ। अनि चाहिँ त्यो कन्डिसन भयो भने बल्ल मान्छे चाहिँ हेल्दी बन्न सक्छ।
अनि अघि नै यहाँले भन्नुभयो कि कफी चाहिँ खान हुँदैन भन्नुभयो होइन, सकेसम्म नखानुहोस्, हुँदैन भन्दा पनि सकेसम्म नखाउँ।
हजुर, नखाउँ
र चिया चाहिँ खानुहुन्छ कि हुँदैन?
होइन। अब यस्तो छ, अब कफीमा नि कफिन हुन्छ होइन, त्यसले गर्दा मेन्टल्ली स्टिमुलेसन गराउँछ। ती कुराहरू धेरै कुराहरू छन् होइन, कफीका नि आफ्ना राम्रा पक्षहरू धेरै नै छन्, तर हामी अहिले स्पेसल्ली पाइल्स रिलेटेड भएर कुराहरू गरिरहँदा कफी र टीमा कुन रोज्नुहुन्छ भन्नुहुन्छ भने टी बेटर कफीभन्दा होइन।
पाइल्स, हजुर। हजुर।
त्यसले चाहिँ नराम्रो गर्दैन, तर खाली पेटमा नखाउँ, चिया खाएपछि, ए सरी खाना खाएपछि चिया 2-4 घन्टाको फरकमा पछि चाहिँ खाना चाहिँ मिल्छ।
अनि पाइल्सको लागि एकदमै नितान्त घरेलु उपचार जुन चाहिँ प्राकृतिक पद्धतिबाट गर्न सकिने या आयुर्वेदिक रूपमा गर्न सकिने, के यहाँले सजेस्ट गर्नु पर्यो भने के गर्नुहुन्छ?
अब यस्तो छ हजुरको, अब पाइल्सको विषयमा ठ्याक्कै घरमा यही गर्नुहोस् भन्ने कन्डिसन त अब ठ्याक्कै एक्ज्याक्टली न हो होइन, त्यस्तो केही छैन। तर पनि मलद्वार सम्बन्धी कुनै पनि समस्याहरू आउँछन् भने, पाइल्स मात्र नभनौँ, मलद्वार सम्बन्धी रिलेटेड रहेर कुरा गर्दा यदि त्यस्तो कन्डिसन छ भने चाहिँ हजुरहरूले सिजबाथ भन्छ कि मेडिकल भाषामा होइन, पानी उमाल्ने, उमालेको पानी यस्तो छाम्ने, सहन सक्ने भएपछि मलद्वार डुबाएर बस्ने र मलद्वारलाई खोल्ने बन्द गर्ने गर्नुभयो भने केही हदसम्म चाहिँ शक्ति बढ्छ। र पानीमा बसिसकेपछि हजुरले अरू केही नभए पनि कोकोनट ओइल अथवा शुद्ध गाईको घिउ र बेसार मिश्रण गरेर लगाइदिनु भयो भने मलद्वारमा धेरै रिलिफ मिल्छ होइन। अब यी बाहेकका त अब जस्तै फाइबरयुक्त चिजहरू नै अत्याधिक सेवन गरौँ, जस्तै मुलाहरू भयो, स्याउ गाजर मुला नपाउने भन्ने छैन, प्रशस्त मात्रामा होइन, बरु बोइल गरेर खाउँ। चिसोको सिजन लाग्छ, चिसो हुन्छ भन्ने कसैलाई लाग्छ भने सुन्तला कागतीहरू मजाले खान मिलिहाल्यो होइन। गहुँ जौबाट बनेको परिकारहरू, घरमा बनाएको खानेकुराहरू होइन, खानालाई नै सुधार गरौँ। र यसमा के भन्दा यसको कारण के भन्ने नै पहिला कुरा रह्यो। कब्जियतको कारण छ भने कब्जियत हटाउने कोसिस गरौँ, यदि डिसेन्ट्री डायरिया छ भने त्यसलाई हटाउने कोसिस गरौँ। अलि केही गाह्रो भयो भने डक्टरसँग गएर भिजिटै गरेर चेक जाँच गरेर नै हामीले उपचार गर्दा राम्रो होला।
अहिलेसम्मको यहाँको अनुभवमा चाहिँ कुन उमेर समूहको व्यक्तिहरूमा चाहिँ सबैभन्दा धेरै पायल्स पाउनुभयो?
अब यस्तो छ, खासमा चाहिँ के भन्दा अब 40 कटिसकेपछि शरीरमा बिस्तारै मानिसमा चौरीपन आउँदै जान्छ। चौरीपन आउँदै जाँदा हाम्रो शरीरमा भएका धातुहरू क्षीण हुँदै जान्छन्। क्षीण हुँदै जाने भनेको शक्ति कमजोर हुँदै जान्छ। त्यो हुने कन्डिसनमा मलद्वारको पनि शक्ति कमजोर हुँदै जाँदा पाइल्सहरू चाहिँ अत्याधिक मात्रामा बढ्ने अवस्था रहन्छ भनेको खासमा चाहिँ 40 कटेपछिकै अवस्था हो। तर पनि अहिलेको कन्डिसन हेर्दा त 20-22 वर्षकै होइन ले पनि 40-50 वर्षको भन्दा ठुलो समस्या लिएर इस्युहरू लिएर आउनुहुन्छ होइन। एक्ज्याक्टली ओहो म चाहिँ 40 कटेको छैन मलाई हुँदैन भन्ने कन्डिसन छैन होइन। बच्चामा नि छ, युवामा नि छ, वृद्धमा नि छ। जसलाई पाइल्स, फिसर, फिस्टुला, मलद्वार सम्बन्धी समस्या हुने कारणहरू छन् ती सबैमा उमेर समूह अथवा हजुरको पेसागत हिसाबले हेर्दाखेरि पनि जस्तै ड्राइभरहरूमा बढी मात्रामा बसेरै काम गर्ने कन्डिसन रहन्छ। अब समयमा दिशा पिसाब गर्न सक्ने अवस्था पनि रहँदैन होइन, अब ड्राइभिङ गरिरहेको अवस्था हुन्छ। अब त्यस्तै के भन्दा कहाँ गएर खाने खानाको पनि टुङ्गो हुँदैन, राति कति बेला सुत्ने तिनीहरू कुराहरू पनि छैन। त्यो हुँदा पेसागत हिसाब जस्तै हजुरको अब आर्मी पुलिसहरूमा होइन, अब फोर्सको लाइनमा त प्रेसर अलि अत्याधिकै छ नि त, त्यो हुने कन्डिसनले भयो। अब जसले दिशा पिसाबहरू रोक्नुहुन्छ, समयमा गर्न सक्नुहुन्न, तिनीहरू कामका हिसाबले हेर्ने हो भने तिनीहरूमा यिनीहरू बढी छ। र अर्को ग्रामीण भेगमा हेर्ने हो भने गह्रौँ गह्रौँ भारीहरू बोक्ने व्यक्तिहरूमा पनि मलद्वार सम्बन्धी समस्या चाहिँ अत्याधिक मात्रामा छ।
अनि यहाँले आफ्नो अनुभवमा अहिलेसम्म देखेको पाइल्सको एकदमै हुन्छ नि दयनीय कुनै केस या एकदमै डरलाग्दो कुनै केस छ यहाँले सुनाइदिनु?
होइन, अब यो कुराहरू त हामीलाई परिरहेको छ। किन भन्दा जस्तै मैले जहिले पनि के भन्छु भन्दा बिरामीलाई उपचार समयमा गर्नुहोस्। किन भन्दा सहजतामा गरेको उपचार सहजता तरिकाले नै सकिन्छ होइन। एउटा कुरा के बुझौँ भन्दा पाइल्स पूर्ण रूपमा निर्मूल हुन्छ, चट्ट हुन्छ भन्ने कन्डिसनमा, यदि मेडिसिन खाएर चट्ट हुन्छ कि हुँदैन भन्ने कन्डिसनमा जस्तै मलद्वारमा एउटा सपोज होइन, एउटा उदाहरण, मलद्वारमा भएका नसाहरू फुलेको अवस्था अथवा म्युकोजल लेयर फुलेपछि म्युकोजल लेयर तन्केको अवस्था रहन्छ, त्यसपछि पाइल्समा फर्मेसन भएको। जस्तै हामीले नयाँ बेलुन लियौँ र हावा हाल्यौँ र पछि हावा फालिसकेपछि पहिला जस्तै बनाउन सकिँदैन होइन। त्यो हुने कन्डिसनमा हजुरको उमेर अवस्था अनुसार जस्तै मैले कतिपय अवस्थामा बच्चाको बेर्नो झर्ने समस्या लिएर आएको बिरामीहरूलाई मैले भन्छु नआत्तिनुहोस्, अहिले बच्चा 5-6 वर्षको छ, यस्तो त म्याच्योर हुँदै जाने अवस्था छ नि त। त्यो हुने कन्डिसनले गर्दा कब्जियत हुन नदिनुहोस्, तर ऊ बिस्तारै म्याच्योर हुँदै जाँदाखेरि आन्द्रा आफै सेट हुन सक्छ है भन्ने अवस्था रहन्छ बच्चामा भनिन्छ भने। त्यस्तै अब उमेर बढ्दै गएको 40-50 वर्षको मानिसहरूमा अथवा युवाहरूमा पनि उसको समस्या इन्क्रिजिङ छ भने चाहिँ औषधि खाएर बसेर मात्र हुँदैन होइन, भनेको समस्यालाई समाधान गर्नुपर्छ। अहिलेको अवस्था के छ भन्दा 50-60 वर्ष क्रस भएपछि अधिकांशलाई मुटुको समस्या आउँछ होइन, प्रेसरहरू बढ्यो, मुटुको समस्याहरू आयो भने हामी रगत पातलो गर्ने औषधिहरू चलाउँछौँ, अथवा किडनीको समस्याहरू आयो स्टेरोइडहरू चलाउँछौँ। तिनीहरूले गर्दा यता कन्स्टिपेसन पनि बढ्दै जान्छ, समस्या झन् बढ्यो। र अर्को कुरा के भन्दा अनि गएर कमनली सामान्यतया तरिकाले चाहिँ उपचार गर्न सक्ने अवस्था रहँदैन, किन भन्दा अरू सेकेन्डरी कारणले गर्दा। र पेसेन्टलाई भनेको फेरि इन्टरनल्ली मुटुको समस्या, किडनीको समस्याले जति पीडा हुने हो त्यसको डबल पीडा यता पाइल्स फिसर फिस्टुलाले मलद्वार दिइरहेछ होइन। उपचार गरौँ सेकेन्डरी कजले गर्दा, सामान्य भन्दा सिम्पल तरिकाले गर्न सकिएन, नगर्दा यसले पीडा दिइरहेछ होइन, भनेको कम्प्लिकेसन त ऊ आउन सक्यो नि त होइन। हो त्यो हुने कन्डिसनले गर्दा समयमा उपचार नगर्दाखेरि अत्याधिक मात्रामा देखिन्छ यो समस्या। जस्तो मैले एउटा 79 वर्षको बुवा, मलाई एकदम याद आउँछ हजुरले यसरी क्वेसन गरिरहँदा, 79 वर्षको बुवा सोचौँ, 79 वर्षको उमेर होइन, एकदम लुरे पातले हुनुहुन्थ्यो। उहाँलाई समस्या 34 वर्ष अगाडिबाटको समस्या होइन, उहाँलाई थाहा भएको है, पाइल्समा दुख्दैन, नदुखेपछि हामी नेपाली हो, जबसम्म हामी दुख्दैन रगत जाँदैन नि तबसम्म जान हुँदैन, हामी डराउँदैनौँ होइन।
हामी डराउँदैनौँ,
र अर्को कुरा के भन्छ, अझ कतिपय रगत जानेको त के भन्छ, 2-4 दिन रगत जान्छ आफै ठिक हुन्छ भन्ने भयो, ऊ आफै डाक्टर भइहाल्यो फेरि। अब मेरो आज रगत हो, 4 दिन जति मैले खाना बारेँ अब मलाई ठिक भयो, मेरो समस्या कहाँबाट रगत गइरहेछ, किन गइरहेछ, कस्तो अवस्थामा छ, त्यो पनि होइन कि दुख्नै पर्छ, कुर्ने नै हो कि त्यो हुने कन्डिसनमा उहाँ यस्तो अवस्थामा आउनु कि यसरी बसेर हिस्ट्री टेकिङ के सोधिन्छ नि समस्या के भनेर भन्दा नि बाबु बस्नु नसक्ने भएको छु भन्नु होइन। त्यस्तै फिस्टुलामा त्यस्तै हुन्छ, फिसर बिगारेर समयमा उपचार नगरेर पेरिएनल एब्सेस बस्नै नसक्ने पिलो बनाएर आउनुहुन्छ होइन। यी सम्झिन लायक त धेरै नै छन् होइन। अहिलेको भनेको अधिकांशको सम्झिन लायकै बनाएर आउनुहुन्छ कि हस्पिटल आउने कन्डिसन। किन नदुख्दासम्म मलाई रोग छैन भनेर बस्ने अवस्थाले गर्दा अहिले सुत्केरी हुँदै गरेको होइन, सुत्केरी भइसकेको 25 दिनमा हामीले अपरेसन गरेका छौँ। सुत्केरी भएको 25 दिनमा आमाले बसेर दुध खुवाउन नसक्ने अवस्था, बसेर दुध खुवाउँदाखेरि महिनावारी भए जस्तै रगत जाने अवस्था भइसकेपछि आत्तिएर आएर हामीले 25 दिनमा 20 दिनमा अपरेसन गरेका केसहरू अत्याधिकै छन् होइन। उसलाई के भइरहेछ भन्दा मलाई यो बच्चा कहिले जन्मेला र म यो पाइल्सको अपरेसन गराउँला भनेर उसले जुन इन्जोय लिनु पर्थ्यो नि आमाले बच्चा जन्माउँदै गर्दा उसले होइन म अब आमा बन्दैछु भनेर उसले जुन किसिमको चाहिँ मेन्टली प्रिपेयर हुनुभन्दा नि बरु यो बच्चा कहिले छिटो जन्मियोस् र मेरो मलद्वारको समस्याको समाधान होस् भन्ने अवस्था छ कि होइन। भनेपछि सम्झिन लायक चाहिँ प्रत्येक दिन प्रत्येक उमेर समूह होइन प्रत्येक घटनाहरू चाहिँ धेरै नै हुन्छ। किन भन्दा हामी रोग अहिले रोग पालेर यति बसेका छौँ, त्यसका कारणले गर्दा यी सम्झिन लायक घटना दिनदिनै हुन्छन्।
यहाँले अन्त्यमा अब नर्मली चाहिँ हाम्रो बिहानदेखि बेलुकासम्मको दिनचर्या चाहिँ कस्तो बनाउँदा चाहिँ हाम्रो एउटा स्वस्थ पेट र पाचन प्रणाली हुन्छ जस्तो लाग्छ?
अब यी कुराहरू भनिरहँदा सबैलाई त नमिल्ला होइन, कतिपय त मलाई गाली पनि गर्नुहुन्छ होइन, सधैँ हजुरले भने जस्तै मैले दिनभरि पानी खाएर बस्नु पनि भन्नुहुन्छ कतिपयले। तर जसले एप्लाई गर्न सक्नुहुन्छ, जसको लागि सम्भव छ ती कुराहरू गरौँ होइन। अब सम्भव नहुनेको लागि त अब के नै भन्ने छ र होइन। अब विशेष गरेर हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नलाई सिजन अनुसारका सिजनेबल फ्रुट्सहरू अनिवार्य गरौँ। कम्तीमा पनि दिनमा 3 लिटर पानी सेवन गरौँ होइन। पेसागत हिसाबले आफूले एक्सर्साइज कतिको गरिन्छ, पसिना कतिको जान्छ होइन, त्यो हुने कन्डिसनले कम्तीमा पनि नर्मल व्यक्तिले 2.5 देखि 3 लिटर पानी खानै पर्छ, तर मुख भिजाइराख्नु पर्यो होइन। एकैचोटिमा 2 लिटर पानी खाने भने एकैचोटि खाने होइन, त्यसरी चाहिँ पानीको मात्रा बढाउँ होइन। समयमा उठौँ, समयमा सुतौँ। कम्तीमा सुरुवाती भनेको चाहिँ बिहान आधी घन्टै किन नहोस् योग र व्यायामबाट सुरु गरौँ होइन, जसले गर्दा हजुरको प्यासिभ सुतिराखेको शरीर उठेपछि अब मेरो दिन सुरु भयो भन्ने कुरा आँखालाई मात्र होइन कि सबै अर्गानलाई थाहा दिउँ, जसले गर्दा हजुरलाई सपोर्ट गर्दै जाउँ होइन। र कम्तीमा पनि दिनमा 3 किलोमिटर हिँडौँ होइन, सम्भव भएसम्म चाहिँ 3 किलोमिटर हिँडौँ होइन। अब खानामा चाहिँ सात्विक सजिलै पच्ने खानेकुराहरू खाउँ। म प्रायःसो बिरामीहरूलाई कस्तो भन्छु भन्दा हाम्रो मलद्वार सम्बन्धी समस्या भएको खाना डराउनुहुन्छ कि प्रायःसो बिरामी, मैले उहाँहरूलाई के भन्छु 4 टाइम खानुहोस् होइन, बिहान बेलुका खाना खानुहोस्, एक टाइम सिजनेबल फ्रुट्स खानुहोस्, एक टाइम गहुँ जौको परिकार घरमा बनाएको खाजाहरू खाउँ होइन, अथवा बाहिर गए पनि हेल्दी खानेकुराहरू खाइदिनुहोस् भनेर मैले त्यसरी एडभाइस गरेको हुन्छु। खानेकुराहरूमा त्यही गरौँ होइन। अब पानी पुऱ्याइयो, चिन्ता लिएन होइन, र सबै कुराहरू आफ्नो समय, आज त हजुरलाई फुर्सद छैन, किन फुर्सद छैन? शरीरले साथ दिएको छ र फुर्सद छैन, तर सधैँ हजुरलाई यसरी नै साथ दियोस् भनेर कम्तीमा पनि दिनमा हजुरले आफ्नो शरीरको लागि 1 घन्टा छुट्याइदिनुहोस्, जसले गर्दा हजुरलाई आज नभएको फुर्सद भोलि पनि नहोस् के, शरीरले सकेर न हो होइन। हजुरले सक्नु भएन भने त टेबलमा पानी हुन्छ, आफू बिस्तारामा लडेको हुन्छ, ज्वरो आएको छ, तिर्खा लागेको छ, त्यो उठेर त्यो पानी खान सकिँदैन, अरू कुरा त के गरौँ होइन। भनेपछि यो सम्पूर्ण हजुरका लक्ष्यहरू पुरा गर्ने, हजुरका सम्पूर्ण कुराहरूलाई चाहिँ साथ दिने र सहयोग गर्ने भनेको शरीर नै हो। जबसम्म शरीरलाई माया गर्नुहुन्न नि तबसम्म चाहिँ हजुरको कुनै पनि न लक्ष्य पुरा हुन्छ। किन भन्दा सबभन्दा शरीरले साथ दिन छोडी सकियो सबै कुराहरू, र हजुरको सोचाइलाई पुरा गर्नको लागि पनि हजुरले सोच्न लायक पनि त यही शरीरले बनाएको छ त। जब हजुरले शरीरको विषयमा सोच्न लाग्नुभयो नि, हजुरले बाहिरको विषयमा के सक्नुहुन्छ र होइन। हो, त्यो हुने कन्डिसनले गर्दा यो शरीरलाई हजुरले माया गरिदिनुहोस्। माया गर्नको लागि के के आवश्यक पर्छ सिजन अनुसारका, बेला अनुसारका ती कुराहरू गरिदिनु भयो भने सबैको शरीर स्वास्थ्य रहन्छ होइन। एउटा जन्मिनु भनेको मृत्युको लाइन हो, तर मरण सहज हुनुपर्छ होइन। मैले हजुरलाई यत्रो प्रवचन दिए पनि भोलि म जाने हो, तर पनि मेरो चाहना के हो भन्दा कम्तीमा पनि नसर्ने रोग लागेर प्रत्येक दिन छटपटिएर बाँच्नुभन्दा त्यो हुन नदिउँ नै भन्ने चाहिँ मैले त्यही नै भन्न चाहन्छु।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद, मलाई यति शब्द राख्न दिनुभयो।
आजको हाम्रो संवाद कस्तो रह्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र आगामी दिनमा कसलाई सुन्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। Thank you so much.